म सावित्री घिमिरे, पोखरा महानगरपालिका वडा नम्बर 8 को वडा स्तरीय कृषि सञ्जालको संयोजक छु अहिले म। मेरो जन्मघर त तनहुँ रूपाकोट, कर्मघर लमजुङ बेसीसर हुँदै अहिले चाहिँ पोखरा नागढुङ्गामा छ। मैले कौसी खेती गरेको त यो घर बनाएदेखि करिब करिब 15-16 वर्ष भयो। घर बनाएदेखि नै निरन्तरता दिइरहेको छु। सुरु सुरुमा मलाई चाहिँ फुलमा सोखिन थिएँ, फुल लगाउँथेँ। अनि फुल लगाइरहँदाखेरि अनि बजारमा जानुपर्ने तरकारीहरू किन्नको लागि, अनि त्यसपछि तरकारी किन्न जाँदाखेरि लिएर आयो, धनियाँ लिएर आयो, एक दिन चटनी खायो, एक दिन तरकारीमा खाएर सकिहाल्ने। अनि आफैले घरमा उत्पादन गरे त भात भात चुनेर खान पाइन्छ, अलि समय होला नि भन्ने त्यहाँ मानसिकता आयो कि मलाई त्यस्तो। अनि त्यहाँदेखि चाहिँ अलिअलि धनियाँ लसुनहरू लगाउन थालेको थिएँ। अनि त्यसपछि त्यो सँगसँगै सागहरू लगाउन थालेँ। अनि अहिले चाहिँ अब तरकारीहरू, सिजनको तरकारीहरू प्रायः मेरोमा हुन्छ। पहिला पहिला 80% चाहिँ किन्दैन थिएँ भन्थेँ, अहिले चाहिँ 95% नै मैले किन्दिनँ। सुकेको यो प्याज अनि लसुन अनि आलुहरू चाहिँ मैले किन्छु, नत्र हरियोमा चाहिँ सबै म आत्मनिर्भर छु। खुर्सानीहरूमा पनि आत्मनिर्भर छु। सिजनका तरकारी बर्खामा करेला, काँक्रो, गिरौला, फर्सीहरू त्यो सबै फल्छ मेरोमा, मैले किन्छु, के अरे किन्दिनँ। अरू वरपर साथीहरूलाई पनि दिन्छु, वरिपरि छिमेकीहरूलाई पनि दिन्छु। अनि उहाँहरूलाई पनि मैले यसरी फलाएको छु भने हजुरहरूले नि कौसीमा फलाउनु है भनेर उहाँहरूलाई पनि हौसला बढाउँछु।
अनि हजुरको घरमा कति परिवार हुनुहुन्छ नि?
हाम्रो घरमा अहिले 4जना छौँ। एउटा बाबु चाहिँ बाहिर छन्, अनि यहाँ तरकारी खाने चाहिँ 3जना छौँ हामी।
तपाईँले एक्लै काम गर्नुहुन्छ कि श्रीमानले पनि सहयोग गर्नुहुन्छ?
मैले प्रायः चाहिँ म एक्लै हुन्छु। अब सर पनि हुनुहुन्छ, उहाँले चाहिँ बिदाको दिनमा कहिलेकाहीँ यो अहिलेकोमा चाहिँ कहिले अब बिहानै जाने बेलुका आउने खासै नमिल्ने, बर्खाकोमा चाहिँ अलिकति बिहानमा शीत नपर्ने, अनि कहिलेकाहीँ यसो थाक्राहरू राखिदिन पर्ने बेलामा चाहिँ मलाई त्यो आइडिया अलिकति छैन। सरले चाहिँ बाबुले सरले चाहिँ यसो मिलेर कहिलेकाहीँ चाहिँ थाक्रा राखिदिनको लागि सहयोग गरिदिनुहुन्छ। अनि यसो माथि आउँदा बिदाको दिनमा शनिबारहरूमा चाहिँ यहाँ यस्तो भएछ भनेर यसो कहिलेकाहीँ चाहिँ जानकारी गराउनुहुन्छ। उहाँको पनि साथ त छ नि परिवारको।
तपाईँले महानगरबाट कतिको सपोर्ट भएको छ नि यसको लागि?
महानगरबाट हामीलाई एकदमै हौसला बढाउनु भएको छ। हामीले फोहोर व्यवस्थापन गरेर कौसी खेती गरिरहेका छौँ। यो जति पनि कौसी खेती गर्नेहरूले चाहिँ फोहोर व्यवस्थापन गरेर कौसी खेती गरिरहेका छौँ। यो महानगरले चाहिँ हामीलाई चाहिँ अब हुन त हामी यो बजार क्षेत्रमा बसेका छौँ, लगभग लगभग 2 तला 3 तला घर बनाएर बसेका छौँ। हामीलाई अनुदान त आवश्यकता थिएन होइन, र पनि महानगरले चाहिँ यो फोहोर मैला व्यवस्थापन गरेर कौसी खेती गर्नेलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। महानगरले चाहिँ हामीलाई मल अनि बिउ, सिजनका बिउहरू चाहिँ 50% अनुदानमा दिइरहेको छ, हामीलाई चाहिँ साथ सहयोग गरिरहेको छ। किन भन्दा हामीले फोहोर व्यवस्थापन गरेर कौसी खेती गरेको कारणले नै उहाँहरूको उद्देश्य त यो स्रोतमा नै फोहोर वर्गीकरण गर्ने होइन, कुहिने फोहोरलाई चाहिँ मल बनाउने र नकुहिने फोहोरहरूलाई बेच्न मिल्ने चाहिँ बेच्ने र त्यो बेच्न पनि नमिल्ने मल पनि नबन्नेलाई बल्ल अनि हामीले फोहोर मैलाको गाडीमा पठाउँछौँ। त्यो हामीले पनि त्यही गर्छौँ। र हामी यो अभियन्ता बनेर कौसी खेती अभियन्ता बनेर हिँडिरहँदाखेरि यो वडा नम्बर 8 लगायत पोखरा क्षेत्रमा विभिन्न ठाउँमा म तालिममा पनि गइरहेको छु। हामीलाई महानगरपालिकाले टटको तालिम दिएर प्रशिक्षक पनि बनाउनु भएको छ। उहाँ जाँदाखेरि हामीहरूले त्यही जानकारी पनि गराउँछौँ। त्यसै अनुसारको महानगरले हामीलाई चाहिँ साथ सहयोग दिइरहेको छ।
यो सब्जीले कतिसम्म धान्छ, किन्न पर्छ कि पर्दैन के छ?
सब्जीले यो कौसीमा लगाएको त सिजनको तरकारी मैले अघि नै भने 95% चाहिँ मलाई किन्न पर्दैन, 5% मात्रै किन्छु। अब त्यही पनि कहिलेकाहीँ चाहिँ यो कौसीमा चाहिँ यो अलि धेरै ठाउँ चाहिने भएको भएर आलु चाहिँ लगाउन नमिल्ने, अनि त्यसपछि लसुनहरू अनि प्याजहरू सुकेको चाहिँ धेरै समयलाई चाहिँ हामीले चाहिँ हरियो नै खाइन्छ, त्यही भएर धेरै समयलाई पुग्दैन, त्यो चाहिँ किन्छु। अरू चाहिँ मलाई चाहिँ किन्न पर्दैन।
मेला पनि गर्नुभयो पोखरामा कौसी खेतीको बारेमा। के छ कौसी खेतीमा अनुदान के छ, यो व्यवस्था के हो, किसानहरूको आकर्षण के हो, अलिकति बताइदिनु न।
नमस्कार। पोखरा महानगरपालिकाको यो भूगोल जुन 33वटा वडा छ, त्यो वडालाई हामीले वर्गीकरण गरेका छौँ। एउटा उत्पादन क्षेत्र प्रशस्त भएका वडा, त्यो चाहिँ अब 20-21वटा वडा चाहिँ उत्पादन क्षेत्र प्रशस्त भएका खेतीयोग्य भूमि भएका वडाहरू छन् र बाँकी 11-12वटा वडा चाहिँ हाम्रो उपभोक्ता बढी भएको एकदम सहरी जनसङ्ख्या र घरै घर भएका ठाउँहरू छन्। अब महानगरपालिकाले आफ्नो कार्यक्रम बनाउँदाखेरि पनि ग्रामीण क्षेत्रलाई केही किसिमका हाते ट्र्याक्टर, मकै, गहुँ, अब प्लास्टिक घर, फलफुल, तरकारी अरू धेरै बृहत हिसाबमा लाउनेहरूलाई हामीले सहयोग गर्ने कार्यक्रमहरू राखिरहेकै छौँ। र यो सहरी क्षेत्रको व्यक्तिहरू जो चाहिँ हिजो गाउँबाटै आउनुभएको, उहाँलाई त्यो अनुभव पनि छ र यहाँ आएर आफूले केही गरिरहनु भएको पनि छ र यहाँ फोहोर पनि बढी निस्किने र।
त्यो फोहोरलाई व्यवस्थापन पनि गर्नको लागि कुहिने फोहोरहरूलाई व्यवस्थापन पनि गर्ने र त्यहाँबाट चाहिँ यो सहरमा घरायसी हिसाबमा जे जति बाँकी छ जमिन कसैको पोखराको अलिकति लामो भूभाग पनि छ भने त्यो ठाउँमा खेती पनि गर्नुहुन्छ र यो छतमा कौसीमा जहाँ घाम लाग्छ त्यो ठाउँमा चाहिँ विविध बालीहरू लगाएर अगाडि बढाइरहनु भएको छ। हामीले अहिले महानगरपालिकाले यो जुन सहर केन्द्रित वडा, महानगरपालिकाले वडा स्तरीय कृषि सञ्जाल गठन गरेका छौँ, ती सहर केन्द्रित वडाहरूको सञ्जाललाई परिचालन गरेर त्यो ठाउँमा हामीले विगत यो वडा नम्बर 8 को कुरा गर्ने हो भने यहाँको पहिलाको वडा अध्यक्ष रुद्र बरालले हुनुहुन्थ्यो, निरन्तर पनि हुनुहुन्छ। यो एरियाबाट अलिकति निरन्तर रूपमा सहयोग गर्ने सुरुवात पनि भयो। के गर्यो त भन्दाखेरि यो ठाउँको लागि पहिला अभिमुखीकरण गर्ने, अभिमुखीकरण के गरेर कस्तो तरिकाले अभिमुखीकरण गर्ने त भन्दा सहरी फोहोर घरायसी फोहोरलाई कुहाएर मल कसरी बनाउने, त्यो निक्लेको मललाई प्रयोग गरेर चाहिँ तरकारी खेती, अरू घरायसी हिसाबमा फलफुल खेती, अहिले त ड्रागन फ्रुट पनि यो कौसीको एकदम उपयुक्त, किन त्यसको पात पनि नहुने र यो बढी घाम लाग्ने ठाउँमा उत्पादन पनि बढी हुने। यो कागतीको कुरा गर्दाखेरि पनि एक घर एक कागतीका अभियानहरू र विभिन्न खालका तरकारीहरू जुन जडीबुटी जन्य चिजहरूलाई पनि हामीले सपोर्ट गर्ने गरेर एउटा अभिमुखीकरण गर्ने कार्यक्रम पनि। र अहिले अनुदानको हिसाबमा साझेदारी गर्ने भनेको के भनेका छौँ भने यो कम्पोस्ट बिन भनेको जुन फोहोर कुहाउने सामान भाँडो छ र त्यसपछि यी केही प्राङ्गारिक मलहरू सुरुवातको चरणमा चाहिँ हामीले 50% अनुदानमा यहाँको कृषकहरूलाई अब कौसी खेती गर्ने व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराएका पनि छौँ।
जस्तै कृषिले कतिजना किसानलाई अहिले सहयोग गरेको छ?
अहिलेसम्मको तुलना गर्दै गर्दा वडा नम्बर यो 8 मा मात्रै 1000 जनाभन्दा बढीले चाहिँ तालिम र सामग्रीहरू प्राप्त गर्नुभएको छ। यो विगत
जस्तै किसानहरूको प्रतिक्रिया के छ?
यो चाहिँ कृषकहरूको प्रतिक्रिया त अब अहिले हामीले आएर हेर्दाखेरि 5 वर्ष अगाडि र अहिले जसले गर्नुभएको छ गरिरहेको र अहिले हामीले यहाँ घरबाट पनि धेरैको छत हेऱ्यौँ भने पनि हेर्नु कति राम्रो, उहाँ त्यो घरमा लसुन र प्याज मात्रै त्यति धेरै छ भनेको सबै ठाउँमा यो राम्रो गरिरहेको यहाँ काममा इन्गेज हुनुभएको कृषकको चाहिँ आउटपुट चाहिँ देखिएको छ क्या। वरिपरि चाहिँ ग्रिनरीहरू बढेको, इन्गेज हुनुभएको। अहिले यति बेला भन्ने हो भने त यो बेला काउली नै बजारमा 100 रुपियाँ छ, यसले त प्रत्यक्ष रूपमा कस्ट पनि कम गराएको छ, खर्च पनि कम गराएको छ, उहाँहरूलाई इन्गेज गराएको छ र घरायसी वातावरण पनि जुन किसिमको ग्रिनरी, सहरलाई ग्रिनरी दिने अरू ठाउँमा हामीसँग उपयुक्त एरियाहरू पनि छैनन्, यसले पनि एउटा हरियाली सरसफाइमा पनि थपेको छ। र एउटा अहिले महानगरपालिका जुन फोहोरको चुनौती भइरहेको बेलामा जसले कौसी खेती राम्रोसँग गर्नुभएको छ उहाँले त्यो उहाँहरूको कुहिने चिज जुन गन्ध आउने चिज भनेको उहाँले मलको लागि प्रयोग गर्नुभएको छ होइन। र बाँकी रहेका चिजहरू प्लास्टिक दुधका पोका समेतमा पनि मल हालेर अलिकति धनियाँ बिउ हाल्नुहुन्छ, त बाहिरबाट लिएर आएका बोराहरूलाई पनि फेरि मल हालेर प्रयोग गर्नुभएको छ। घरमा केही चिज फुट्यो, जति पनि चिज छ त्यसलाई उहाँले चाहिँ पुनः प्रयोग गर्नुभएको छ। यसले गर्दाखेरि के हो भने हाम्रो यो मोडल चाहिँ यो सानो सानो गर्दाखेरि पनि एउटा चाहिँ आउटपुट दिन सकिँदो रहेछ भन्ने हिसाबले दिगो सहर बनाउनेको लागि चाहिँ यो अभियान एकदमै प्रभावकारी छ। यसको लागि चाहिँ ठुला ठुला होस्टेल अनि हस्पिटल होइन, अब यसले पनि अलिकति बृहत हिसाबमा हामीले काम गर्न सक्यौँ भने त्यसले चाहिँ अलिकति परिणाम राम्रो पनि ल्याउँछ, सहरी वातावरणलाई स्वच्छ सुन्दर हरियाली पनि बनाउँछ। यो ग्रिन सिटी क्लिन सिटीको अभियानलाई छेउका रुखले मात्रै होइन, यस्ता चिजले उत्पादन पनि जोडियो, उहाँहरूलाई एक्सर्साइज पनि गयो, इन्गेजमेन्ट पनि बनायो, दिमागलाई पनि के हो भने प्रस्फुटित गराउने, मान्छेलाई फ्रेस पनि बनाउने काम चाहिँ भइरहेको छ। नमुनाको रूपमा आएर हेर्नु भएको छ, उहाँहरूले देखाउनु भएको छ, मोडलको रूपमा पनि काम गर्नुभएको छ, जसले गर्दाखेरि सकारात्मक प्रभाव चाहिँ परिरहेको छ।
धन्यवाद।